म भरि ज्ञानका फलहरू फलेका। हाम्रो घर अनौठो थियो, तर त्यो घरभित्र मनका सयौँ घरै घर थिए। अरे हाम्रो घर अनौठो थियो, तर त्यो घरभित्र मनका सयौँ घरै घर थिए। अनि त्यो सयौँ घरभित्र नौला शब्दका डल्लै डल्ला थिए। त्यो डल्लामा भएको ज्ञानको पाठ अहिलेसम्म लिन सकेको छैन पिता। मेरो पिता, त्यो डल्लामा भएको ज्ञानको पाठ अहिलेसम्म लिन सकेको छैन। अब दुःख नगर्नुहोस्,
मेरो 10 बजे स्कुल।
अब दुःख नगर्नुहोस् पिता, हाम्रो अनौठो घरलाई आशाको दियो नबाल्नुहोस्। हजुरका हातका रेखा यसरी टुटेको थियो अरे नि पिता, जसरी खाली कापीको दर्का टुटेको थियो। हजुरका हातका रेखाहरू यसरी टुटेको थियो अरे नि पिता, जसरी खाली कापीको धर्का टुटेको थियो। म यसो सोध्छु, सबै पीडा बोक्ने त्यत्रो कठोर मन कहाँबाट ल्याउनुहुन्थ्यो पिता? एकचोटि भनिदिनुहोस् न पिता, कहाँबाट ल्याउनुहुन्थ्यो? म सबैले आउँदैछु पिता, हजुरका इसारा लिएर टाढा टाढासम्म हिँड्न। म सबैले आउँदैछु पिता, हजुरका इसारा लिएर टाढा टाढासम्म हिँड्न। म टुकु टुकु गर्दै हिँड्दा मेरा गोडा गले कि गलेन मलाई थाहा छ। हजुरसँग साथ लिइहिँड्दा हजुरका पैताला गले कि गलेन मलाई जान्नु छ। म हजुरको दुःख लिएर प्रस्थान गर्न सक्छु कि सक्दिनँ त्यो मलाई जान्नु छ पिता। प्रस्थान गर्न सक्छु कि सक्दिनँ त्यो मलाई जान्न छ। त्यसैले म भन्छु पिता त्यो शक्ति हो। त्यसैले म भन्छु पिता त्यो शक्ति हो जसले आफ्नो सन्तानको लागि आफ्नो साथमा भएको अन्तिम प्राण पनि बेच्न तयार हुन्छ, अन्तिम चिज पनि बेच्न तयार हुन्छ। पिता आफैमा सर्वश्रेष्ठ हो। पिता सब थोक हो। म त भन्छु पिता हाम्रो जीवनको पहिलो कथा हो, हाम्रो जीवनको पहिलो कथा हो, कथा हो, कथा हो। धन्यवाद।
हवस्, धन्यवाद सुन्दर सिर्जना वाचनको लागि।